उहाँ चाहिँ अब चौकीमा चाहिँ पुग्न सक्ने होइन, ढोका फोडेर त्यहाँ मर्छ भनेर थाहा भएपछि कि उसँगै बस्नुपर्ने, उसँग झगडा भएर त मऱ्यो नि होइन। कारागारीमा हामीले चौकीमा भन्दाखेरि पनि हामीलाई सही साहब, उहाँको सही साहबले हामीलाई के भन्नुभएको, मिलेर जानु तपाईँहरू मिल्नुभयो भने हुन्छ, नत्र तपाईँहरू उल्टेर केस तपाईँहरू माथि त पछि नै आउँछ भनेर भन्नुभएको। यो के हो त? हामीले के न्याय नपाउने होइन?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीप भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, पछिल्लो समय हामीले एउटा घटनाक्रमको तपाईँलाई फलोअप रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। एकजना सिन्धुली जिल्लाकी 24 वर्षीय युवती राजकुमारी गोलेको काठमाडौँ जिल्लाको एक ठाउँमा कोठाभित्र झुन्डिएको अवस्थामा शव फेला परेको छ। यति बेला माइती पक्षले एकजना युवाले उक्त युवतीलाई मर्न बाध्य पारेको भनेर आरोप लगाइरहेको छ, उहाँमाथि आशंका गरिरहेको छ। उक्त युवालाई प्रहरीले अनुसन्धानका लागि 3 दिन प्रहरी चौकीमा पनि राख्यो र 3 दिनपछि उहाँहरूसँग सोधपुछ नै नगरिकन, उहाँहरूसँग सरसल्लाह नै नगरिकन उहाँहरूको इच्छा विपरीत नै उक्त केटालाई छाडियो। अनुसन्धान राम्रोसँग गरिएन, हामी लास बुझ्दैनौँ, हाम्रो लास अहिले प्रहरी चौकी अगाडि ल्याएर हामी सुताउन पनि बाध्य हुनेछौँ भनेर उहाँहरूले आक्रोश पोखिरहनु भएको छ, उहाँहरूको माग राखिरहनु भएको छ। यति बेला हामीले सोही घटनाको फलोअप रिपोर्ट प्रस्तुत गरिरहँदाखेरि हामीसँग कुराकानीका लागि उक्त मृतक युवतीको आफन्तहरू हुनुहुन्छ, दिदीबहिनीहरू, फुपूहरू हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्छु। हजुरको शुभ नाम भनिदिनुहोस् पहिले।
नमस्ते, म सुशीला गोले, म मृतकको भदैनी।
हजुर, तपाईँ मृतकको भदैनी पर्नुहुन्छ, फुपू तपाईँको है।
हजुर, मेरो फुपू। हजुर,
घटना हुनुभन्दा अगाडि कहिले कुरा भएको थियो तपाईँको फुपूसँग?
मेरो त कुरा भएको थिएन, गाउँबाट आउने बेलामा चाहिँ कुरा भएको थियो, त्यसपछि कुरा भएन, उहाँसँग गएको पनि थाहा छैन।
कुरा भएन है।
हजुर,
घटना कसरी घट्यो, के भयो,
यस्तो हामीले बुझ्दाखेरि चाहिँ, सुन्दाखेरि चाहिँ अब यस्तो हो, अब त्यहाँभित्र मान्छे मरिरहेको छ होइन, त्यो केटा चाहिँ उहाँ चाहिँ अब चौकीमा चाहिँ पुग्न सक्ने होइन, ढोका फोडेर त्यहाँ मर्छ भनेर थाहा भएपछि कि उसँगै बस्नुपर्ने, उसँग झगडा भएर त मऱ्यो नि होइन। अब त्यहाँ मर्छ भनेर थाहा हुँदा हुँदा ऊ ढोका फोडेर भित्र चाहिँ जानु नसक्ने, पुलिस चौकी चाहिँ जान सक्ने, यो सरासर हत्या भएन त। मर्न त आफै मरेको हो होइन, भित्र पछि पुलिसहरू गएर छानबिन गर्दाखेरि सबै चुकुल्ला छ अरे भित्रबाट। अब त्यो त मर्न त आफै मरेको हो, तर उसलाई त हामीले हत्यारा भनेको छैनौँ होइन, तर छानबिन गरी पाऊ भनेको हामीले, तर पुलिस चौकीबाट रिहा भइसकेछ, हामीलाई केही पनि थाहा छैन।
केटा कहाँको रहेछन्, के रहेछन्, कसरी बसेका रहेछन्,
खासमा हामीलाई कारागारीमा हामीले चौकीमा भन्दाखेरि पनि हामीलाई सही साहब, उहाँको सही साहबले हामीलाई के भन्नुभएको, मिलेर जानु तपाईँहरू मिल्नुभयो भने हुन्छ, नत्र तपाईँहरू उल्टेर केस तपाईँहरू माथि त पछि नै आउँछ भनेर भन्नुभएको। यो के हो त? हामीले के न्याय नपाउने होइन? छानबिन त पायो नि त, हामीले छानबिन चाहिएको हो होइन, हामीले त उसलाई हत्यारा भनेको छैन नि त। मर्न त अब सुसाइडै गरेको होइन, आफै मरेको हो होइन, तर हामीले त छानबिन गरिदिनु भनेर भनेको। तर हामीलाई के भन्यो भने त्यहाँको सही हिसाबले मिलेर जानुहोस् तपाईँहरू, नत्र उल्टेर केस तपाईँहरू नै आउँछ अरे होइन। गलत त हामीले हाम्रो फुपूलाई पनि भनेको छैन नि त, नभएको भनेको छैन नि त, गलत हो। माइतीलाई कसैलाई नभने बिहे गरेर जानु उसको गलत हो नि त, यसरी बसेको एक्लै त्यसरी बस्नु त गलत हो नि त। तर घरबेटीहरू कुरा सुन्दाखेरि त त्यो केटा र केटी त अब बुढाबुढी बनेर बसेको छ नि त। अब उसको बुढी, अनि अर्को कुरा उसको बुढी चाहिँ अनि सामाजिक सञ्जालमा फोटोहरू हाल्न चाहिँ सक्ने होइन। अहिले यत्रो केस बुढालाई पर्दाखेरि चाहिँ बुढी किन आएर बोल्न सकेन त? त्यसको बुढी कहाँ गयो? उसको बुढीले अब बुढाले अर्को कान्छी बुढी ल्यायो भनेर थाहा भएपछि बाउ मुद्दा लाग्थ्यो नि त, दुईजनाले लाग्थ्यो नि त, ऊ किन गएन त प्रहरीमा? के म चाहिँ सोध्छु कि होइन, यो बुढाबुढी नै खेल हो भनेर सोध्छु। अहिले बुढी छैन, कोठामा जाँदाखेरि बुढी छैन, छैन बुढी।
श्रीमती कहाँ बस्दो रहेछ उक्त केटाको?
श्रीमती नयाँ बस्तीमा बस्नु हुँदो रहेछ, बौद्ध नयाँ बस्तीमा। अहिले जाँदाखेरि बुढी छैन रुममा भनेपछि यो बुढाबुढीको चलखेल हो नि त। बुढीलाई नि झिकाउनु पर्छ, बुढीलाई नि सबै कुरा सोध्नुपर्छ क्या। अब उसलाई थाहा हुँदा हुँदै थाहा नभए
उनीहरूको चिनजान थियो दुईजनाको भन्ने तपाईँहरूलाई जानकारी थियो पहिले?
चिनजान त अब कसरी नहुनु, अङ्कलहरूसँग साथीले काम गर्ने होइन, अब साथी नै भयो, त्यो चिनजान त भइहाल्यो।
जो केटासँग तपाईँको फुपू बस्नुहुन्थ्यो त्यो केटा तपाईँहरूको आफन्त दाईहरू फुपाजुहरूसँग काम गर्नुहुन्थ्यो सँगै, अङ्कलहरूसँग है, उहाँहरूको साथी।
अङ्कलहरूसँग हजुर हजुर सँगै काम गर्ने, हजुर साथी, रुम पनि थाहा छ केटाको।
गल्ती त युवतीको पनि सरासर देखिन्छ नि, घर परिवार सबैलाई झुटो बोलेर एउटा केटासँग घर परिवार कसैसँग पनि सल्लाह नगरेर आफ्नो दाई बुबा आमा कसैलाई पनि नभनिकन त्यसरी केटासँग बस्न जानु त गलत हो नि।
देखिन्छ देखिन्छ, फेरि देखिन्छ। मैले भन्नुपर्दा फेरि नानीको चाहिँ गल्ती होइन भने मरे मान्छेले गाली गर्ने भन्ने कुरो होइन। एउटै कुरो, म पनि केटा मान्छे हुँ होइन, यहाँ नानीहरू पनि केटी मान्छे छन्, तर मैले पनि तिनी अलि पछिका कुरा सोध्नु पर्थ्यो एकछिन है। मैले उनीहरूको ठाउँमा बसेर भने उहाँहरूले पनि अथवा यही चेलीहरूले पनि सोध्नु पर्थ्यो। मरेर गए त्यसलाई होइन। एउटा घर बिग्रियो हेर्नुहोस् तपाईँको बेगरा भनेको त्यो आउन नदिए, तपाईँहरूले यसरी बुझ्नुहोस्। एउटा मानवताको नाताले पनि तपाईँहरूले के बुझ्नुहोस् भने छोरी छ, बुढाको पीडाले चाहिँ आज दाजुको शरण माग्न आएकी चेली, उसले लडाइँ फकाइ नगरेको भए, पहिले उसो नभइदिए भए उसको घरै त यो फटासम्म ऊ नलागेको थियो, यसले उसलाई फसाउन नसक्ने थियो भने उसको घर त बिग्रिँदैन थियो। 15 दिनभित्रमा लगेर यस्तो योजना त यसले बनाउँदैन थियो। तपाईँहरू सरस्वती अनुसन्धान त गरिदिनुहोस्। आज पुलिसले दमन गरो भन्न खोजे होइनौँ, कुनै पक्षलाई हामीले बिना गएर गाली गर्न खोजे होइनौँ।
होइन, कुनै पार्टीले आएर तपाईँको चाहिँ अब कुनै एउटा पार्टीका मन्त्रीज्यूले आएर चाहिँ लास नबुझ्नुहोस्, हाम्रा लालदोज कामरेडले चाहिँ काभ्रे क्षेत्रमा रहेको सभासद मन्त्रीज्यूले चाहिँ लास नबुझ्नुहोस् भनेर चाहिँ मलाई यी पीडित उहाँहरूको अगाडि निवेदन दर्ता गर्नुहोस्, पोस्टमार्टममा पठाउनुहोस्, लास नबुझ्नुहोस्, यसलाई कारवाही हुन्छ भनेर जानुभयो। बिहिबार दर्ता गऱ्यौँ हामी गयौँ, शुक्रबार छोड्यौँ। अब हामीले के गर्ने त सर?
के भन्छ अहिले प्रहरी, के भन्छ, किन छाड्यो? तपाईँहरूले बुझ्नुभयो होला नि प्रहरीसँग।
यसो अरे अब 6 महिनासम्म अनुसन्धान गर्न मिल्छ अरे, उसलाई बाहिर बसेर पनि अनुसन्धान हुन्छ अरे, यदि उसले मार्न बाध्य बनाएर छ भने जेल हाल्छौँ भन्नुभयो हिजो पनि, आज पनि त्यही भन्नुभयो। म गएको, हिजो पनि उनीहरू लिएर गएको हो, आज पनि गएको हो, पुलिसले त त्यही भन्यो, सर लास ल्याएर फालिदिन्छु चौकीमा, मैले भनेको छ लास आजै फाल्छौँ भनेको थियौँ, आज हामीले फालेनौँ होइन, मिडिया कारणवश अब हामी अब सबै पीडामा हुनुभयो भाइहरू, हामी आउन पनि ढिलो भयो, हामी एउटा सधैँ हामी आउन पनि सक्दैनौँ, हामी एउटा मलामा आएको जस्तो मलामा आएका हौँ होइन। अब तपाईँको चाहिँ अन्याय परेपछि बोल्न त पऱ्यो, अन्याय त पार्न पाइएन। अब ऊ यदि तपाईँको अपराधी हो भने चाहिँ उसलाई पछि थुन्ने, यो कहाँ छ त? म मान्छे दुई चारजना मार्छु, मलाई कोही जमानी बसेर म बाहिर चर्न पाउँछु त पाउँदिनँ नि। म त यति नै चित्त नबुझेर आएको हुँ, म जहाँ पनि जान्छु, म यही पीडितलाई सहयोग गरेर तपाईँको लास ल्याएर पनि फालिदिन्छु। तर मेरो चाहिँ एउटा भनाइ के भन्दा किन हेरिएन क्या होइन, पुलिस चौकी घरबेटी होइन नि, कागेश्वरी मनारा 8 स्थित बढी सानो फुयाला विकास फुयाल हुन् घरबेटी, बौद्धको तिनकुनेको पुलिस चौकी घरबेटी होइन क्या, उसको बहिनी र यो नवीन श्रेष्ठको म यसरी भन्न चाहन्छु। उहाँहरूलाई सोधेर भाडा भनेका होइन नि, सानो फुयाला विकास फुयाला सोधेर भाडा भनेका। त्यहाँ के भनेको थियो भन्दा बुढाबुढी हो भन्दैछ बाबा, म यहाँ बसेर तपाईँ गएर सोधिदिनुहोस्, फोन गर्नुहोस् होइन। बुढाबुढी हो भने कोठा खोजेको 15 दिनभित्रमा चाहिँ तपाईँको चाहिँ उनीहरूको गौशाला काम गरेर भने त्यसरी गएको मान्छे कसरी चाहिँ मर्न बाध्य बनाएन होइन। अनुसन्धान त गर्न पाइन्छ नि बाबा, ज्ञानी छोरालाई भए पनि, काभ्रेवाली शेरबहादुरजीको छोरालाई भए पनि अनुसन्धान गर्न पाइन्छ होइन।
हत्यारा
अपराधी त फुत्किनु भएन नि, हामीले अपराध नगरेर मान्छे थुन भनेको होइन, हामी यी भाइहरूले पनि यो गर्नु हुँदैन भन्छौँ होइन। अन्याय भएपछि त छिमेकको नाताले त बोल्नु त पऱ्यो। तपाईँ यो अनुसन्धान बुझेर यी पीडितले न्याय पाएन, न्याय चाहिँ दिलाउने सहयोग गरिदिनु पऱ्यो भन्न चाहन्छु म चाहिँ।
जुन तपाईँको बहिनीसँग तपाईँहरूको सम्पर्क कतिको हुन्थ्यो यो एक महिनाको अवधिमा?
छानबिन गरी
तपाईँहरूको केही कुराकानी हुन्थ्यो होला नि?
सम्पर्क खासै त्यति त थिएन। जुन म पनि माघ अन्तिमतिरै आइपुगेको हो। यहाँ आएर अनि मैले भोलिपल्ट फोन गरेँ, बहिनी कहाँ हो भनेको, म पेप्सी खोलामा छु दाइ भने। अनि त्यसबाट यहाँ आउन त दाइ भनेको, हुन्छ भनेर भनेको थियो। अनि त्यसबाट अनि त्यो दिन आएन। अनि भोलिपल्ट म फेरि आफ्नै काममा बिजी भयो, म उसलाई फोन पनि गरेन। पर्सिपल्ट अनि बेलुका एकैचोटि यो खबर आयो। अनि त्यसबाट अनि तपाईँको अरूसँग चाहिँ कन्ट्र्याक्ट हुन्थ्यो कि हुँदैन थियो, दाइसँग पनि खासै त्यति कन्ट्र्याक्ट त थिएन।
अब मृत्यु हुनुको कारण, उनले आत्महत्या गर्नुको कारण पनि त केही होला होइन? तपाईँहरूले त केटाको कारण देखाइरहनु भएको छ। उनको मोबाइल डिटेलबाट, उनको मोबाइलमा हेरेर या त अन्य केही पत्रहरू केही केही भेटियो?
तपाईँको अहिलेसम्म हामीलाई मोबाइल चौकीबाट दिएको छैन, उहाँ चौकीकै कब्जामा छ अहिलेसम्म मोबाइल हामीलाई दिएको छैन र हामीले हेर्नु पनि पाएको छैन। के छ डिटेल त्यहाँ कस्तो छ। हामीले हिजो पनि म चौकीमा, यहाँ चौकीमा मोबाइलको कुरा गर्दाखेरि मोबाइल छ भन्ने मात्रै भयो, तर मोबाइल दिएन।
दिएन।
अनि मोबाइल अहिलेसम्म हामीले हेर्नु पनि पाएको छैन र त्यहाँ डिटेल केही त होला कि भन्ने चाहिँ हामीलाई आशा थियो, तर पनि आशंका थियो, तर पनि त्यो मोबाइल नदिएपछि यतिखेरसम्म त अब त्यो मोबाइलमा न केही षड्यन्त्र पो चलिरहेको छ कि, त्यतिकै त छोडिँदैन। अपराधीलाई अब तपाईँको पोस्टमर्टम रिपोर्ट ननिक्लिँदैखेरि चाहिँ कसरी चाहिँ अपराधी छुटियो र अनि त्यो मोबाइल किन हामीलाई दिएनौ, हामीले पनि हेर्नु पाउनु पर्ने। कस्तो भने मेरो त बहिनी मरेर गयो, तैपनि हामीले पनि त्यो भित्र के छ त भनेर त हामीले पनि हेर्नु पाउनु पर्ने हो र त्यो पनि हामीलाई दिएको छैन। उहाँहरूसँगै राखेको छ, अपराधीलाई पनि त्यतिकै छोडेको छ छानबिन।
ती युवालाई यहाँबाट छाड्ने बेलामा तपाईँहरूसँग कसैसँग सोधपुछ गरिएन? यत्तिकै तपाईँहरूको सरसल्लाह बिना नै छाडियो?
तपाईँको त्यो छोड्ने बेलामा भन्दा पनि तपाईँको लगभग 7 बजे टाइममा
6:30 बजेतिर कल आएको थियो।
6:30।
गाउँ अदालतबाट न्यायाधीश बोलेको हो, अपराधी छुट्नु लाग्यो भनेर भन्यो। अनि 6:30 बजे बेलुका फोन गरेर नि हुन्छ त अनि अब अपराधी छुट्नु लाग्यो भनेर अनि त्यो न्यायाधीशले अनि त्यो दिउँसै हामीलाई खबर गर्नु पर्थ्यो, कमसेकम केही हामीलाई सूचना त दिनु पर्थ्यो नि।
अझ न्यायाधीशले रे फोन गर्यो, न्यायाधीशले किन फोन गर्छ हामीलाई?
हामी आएर बुझ्थ्यो, केही कुरा हुन्थ्यो त्यहाँ। अब हामी नभइकन उनीहरूकै हातमा उनीहरूकै खुसीले अनि छोड्ने त्यस्तो चाहिँ नि उ त्यो गरेर त भएन नि। भोलिपल्ट हामी त्यो दिन हामी पोस्टमार्टम गर्नुलाई गएको थियो, दाजुभाइ नै तिनै बसेर पोस्टमार्टम गरेर भोलिपल्ट अनि त्यहाँदेखि त हिजो शनिबार होइन, हिजो आयो उहाँ अङ्कल हामी आएर चाहिँ त्यहाँदेखि त्यहाँभित्र गएर सोद्धा त त्यहाँदेखि त नि यताउति ल यस्तो न्यायाधीशले यस्तरी यहाँ छाप हानिसकेको छ, यताउति के के देखायो हामीलाई।
पीडित नआइकन कसरी छुट्छ भने है?
अनि त्यहाँदेखि त नि मान्छे हिजो बेलुकै ऊ गइसक्यो भनेर भन्यो।
पीडितको उपस्थिति चाहियो नि त।
लासमा लास हेर्दाखेरि तपाईँहरूले विशुद्ध झुन्डिएको घाँटीमा मात्रै दागहरू देख्नुभयो कि अन्य कोही कतै चोटपटक अरू केही
अनि त्यो पनि बेलुका कसरी अफिस टाइममै होइन, होइन कसरी छुट्छ भने 7 बजे?
दाग अन्त चाहिँ दाग साग केही पनि छैन, सिर्फ त्यो
शङ्कास्पद कुरा?
त्यो त अब
त्योभन्दा
झुन्डेरै मरेको देखिरहेको
हस्पिटल
पहिला हातमा ब्लेडले
छ।
मेडिकलमै थाहा हुन्छ नि, पोस्टमार्टममै थाहा
काटेको थियो, हात पुरै
हात त अब त्यो हात
हुन्छ।
यतिले काटेको
चाहिँ त्यसले मर्ने भन्दा 2 दिन अगाडि काटेर टिकटक एउटा बनाएर रहेछ अनि छ।
टिकटक छ भेट्नुभयो तपाईँहरूले
टिकटक
छ भेटेछ।
हजुर हजुर
है? तपाईँहरूको माग भनेको अनुसन्धान गरियोस्,
हजुर,
छानबिन गरियोस्, हाम्रो माग
छानबिन
छानबिन गरोस्,
त्यही हो।
गरोस् यदि।
हामीलाई त्यो न्याय पाउनु पर्यो,
हजुर,
हामीले उसलाई
अपराधीलाई छोड्नु भएन,
चौकीभित्र राखेर हिरासतमै राखेर छानबिन।
हत्यारा भनेको छैनौँ कि हामीले उसलाई, हामीले जे होस् छानबिन
हत्यारा भने
उसले मारेको भनेको छैन कि मर्न बाध्य बनाउने चाहिँ नवीन श्रेष्ठ हो
गरी पाऊँ भन्ने हो कि। अब उसले मर्न बाध्य बनाएको हो नि त।
बाध्य बनाउने मर्नलाई।
भन्ने हाम्रो भनाइ हो।
तपाईँहरूको आशंका चाहिँ नवीनले मर्न बाध्य बनायो
हजुर हाम्रो
हजुर।
हाम्रो भतिजीलाई भन्ने हो होइन?
त्यही हो, हाम्रो प्रुफ छैन, हामी त्यस्तो केही।
हाम्रो त्यही हो।
आदरणीय दर्शकवृन्द, घटनाको विवरण तपाईँले थाहा पाउनुभयो। उहाँहरूको माग राजकुमारी गोलेलाई उक्त युवाले मर्न बाध्य पारेका हुन् भनेर उहाँहरूले आशंका गरिरहनु भएको छ। कानुन बमोजिम उनलाई अनुसन्धान गरिएर उनीमाथि कसुर ठहरिएमा उनलाई कानुन बमोजिमको कारबाही होस्, उहाँहरूले यही माग गरिरहनु भएको छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, यो घटना हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो जस्ताको तस्तै तल कमेन्ट बक्समा आफ्ना भनाइहरू लेख्न भने नबिर्सनुहोला।